पत्ता लगाइदिनुहोस् न। हो कि होइन हो? एकचोटि मजाले हुटिङ चाहिने हो कि होइन हो?
चर्चित लोकदोहोरी गायक चिज गुरुङ, गायिका निर्जला गुरुङ, गायिका बालकाशी गुरुङ लगायतका थुप्रै कलाकार टिमहरूले युके तमु प्लेहसँगको युकेद्वारा आयोजित तथा लोसार कार्यक्रममा मचाए धमाका। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको साङ्गीतिक जोडीको नाच र सङ्गीत देखेर दर्शक बने चकित। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईँहरूको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। गायक चिज गुरुङले हरेक दिन फेसबुकबाट नेपाली लोकदोहोरी क्षेत्रका सबै जानकारीहरू दिइरहेका हुन्छन्। यति बेला गायक चिज गुरुङ, गायिका निर्जला गुरुङ, बालबासी गुरुङ लगायतका थुप्रै कलाकार टिमहरू यति बेला युकेमा रमाइरहेका छन्। गायक चिज गुरुङले फेसबुकबाट दिएको जानकारी अनुसार तमु प्लेयरसँगको युकेद्वारा आयोजित तथा लोसार महोत्सवमा मलाई तेस्रो चोटि युके आउने अवसर प्रदान गर्नुहुने तमु प्लेयर सङ्घका युकेप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अध्यक्ष क्याप्टेन डेम योजा तमु लगायत तमु प्लेयर सङ्घको युकेद्वारा आयोजित सम्पूर्ण पदाधिकारीज्यूहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई माया ममता र दर्शाउनुहुने सम्पूर्ण इष्टमित्र आफन्तजनहरूमा दर्शक श्रोताहरूमा उच्च सम्मान छ। मसँगै आउनुभएका थुप्रै कलाकार टिमहरूलाई पनि उहाँलाई धेरै धेरै धन्यवाद छ भन्दै गायक चिज गुरुङले फेसबुकको माध्यमबाट उहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद टक्र्याएका छन्। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको नृत्य देखेर समेत दर्शकहरू चकित बनेका हुन्। हो, हरेक वर्ष लोसार कार्यक्रम लगायत अङ्ग्रेजी पात्रो अनुसार नयाँ सालमा उनीहरू युके पुगेका हुन्छन्। करिब 3 पटक उनीहरू सँगै युकेको प्रस्थान गरेका छन्। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ, बालकाशी गुरुङको यो लाइभ दोहोरी, यो लाइभ प्रोग्राम हेर्नको लागि हामीले तपाईँहरूलाई केही दिनमै उहाँहरूको भिडियो समेत उपलब्ध गराउने गरेका छौँ। गायक चिज र गायिका निर्जला गुरुङको जोडी पनि यति बेला दर्शाइएको छ। युकेमा बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले निकै रुचाइएको जोडी पनि पाउन सकिन्छ। तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला।